हेर्नुस् त, मैले यो राजमालाई चाहिँ केलाएर भिजाएको छु। यसलाई चाहिँ मैले 10-12 घन्टा जति भिजाएको छु अनि यसबाट पानी तर्काएर राखेको छु। अब म यसलाई बोइल गर्छु है त। यसलाई मैले एउटा प्रेसर कुकरमा बोइल गर्न लागेको छु। हेर्नुस् त, यसमा थोरै राजमा भिज्ने गरेर पानी राख्नुपर्छ। अब यसरी पानी राखेपछि यसमा म 1 चम्चा नुन राख्छु। हेर्नुस् त, अब म यसलाई 5-6 सिटी लगाउँछु है त। हेर्नुस् त, मैले यो राजमालाई सिटी लगाएको छु। अब यसको हावा गइसकेको छ। अब म यसलाई बिर्को खोल्छु है त। हेर्नुस् त, यसरी पाकेको छ, यसरी राम्रोसँग पाकिसकेको छ। अब यसलाई म प्याजहरू, टमाटर राखेर पकाउँछु है त। हेर्नुस् त, राजमा पकाउनको लागि मैले तेल तताउँछु। हेर्नुस् त, तेल तातेको छ। अब म यसमा जिरा फुराउँछु। त्यसपछि म यहाँ प्याज राख्छु। यो प्याजलाई चाहिँ एकैछिन रातो हुने गरेर पकाउनु पर्छ है त। हेर्नुस् त, प्याज मैले पकाइसकेँ। यसमा लसुन अदुवाको पेस्ट राख्छु। अब यसलाई एकैछिन चलाउँछु। अब यसमा म बेसार राख्छु, यो जिरा धनियाँको धुलो राख्छु। अनि यो कश्मिरी खुर्सानी राख्छु। अब यो मसलालाई चाहिँ एकैछिन पकाउँछु है त। हेर्नुस् त, अब हेर्नुस् त, म यसमा टमाटरको पेस्ट राख्छु है त। हेर्नुस् त, अब यो म नुन राख्छु। नुन चाहिँ थोरै राखेको छु मैले। हेर्नुस् त, यो मसला चाहिँ पाकिसकेको छ। अब म यसमा राजमा खन्याउँछु है त। हेर्नुस् त, मैले यहाँ राजमा खनाइसकेँ। अब म यसलाई एकैछिन ढाकेर पकाउँछु है त। हेर्नुस् त, अब म यो बिर्को खोल्छु है त। हेर्नुस् त, मैले बनाएको राजमा चाहिँ यतिको भएको छ। अब यो चाहिँ खानालाई रेडी भयो। अब म यसमा थोरै धनियाँ राख्छु है त। हेर्नुस् त, अब म यो राजमालाई चाहिँ एउटा प्लेटमा खन्याउँछु। हजुरहरू पनि यस्तै राजमा बनाएर घरमा खानुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउनेछु। हस्त, धन्यवाद, बाई बाई।